साथीहरू, आज पनि डरलाग्दो कहानी लिएर आएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। साथीहरू, तपाईसँग पनि यस्तै डरलाग्दो कहानी छन् भने हाम्रो नेपाली कथा फेस्बुक पेजमा म्यासेज गर्नुहोला। मेरो नाम नितेश हो। मैले जुन कहानी सुनाउन जाँदैछु यो कहानी मेरो मामासँग घटेको कहानी हो। मेरो मामा साथीको बर्थडे पार्टीदेखि घर आउँदै थिए। घर फर्कँदा धेरै समय भइसकेको थियो। लगभग रातिको 1 बजिसकेको थियो। उहाँहरू बाइकमा आउँदै हुनुहुन्थ्यो। बाटोमा अचानक एउटा औरत देखियो। त्यो औरतले एउटा सानो बालक पनि समाइरहेको थियो। मामालाई उसले देख्नासाथ हातको इसाराले रोकिन आग्रह गर्यो। मेरो मामा भूतप्रेतसँग कहिले डराउनु हुँदैन, त्यसैले उहाँले त्यो औरत नजिकै गएर बाइक रोक्नुभयो। मामाले त्यो औरतलाई सोध्नुभयो, तिमी कहाँ जाने हो? तर त्यो औरतले केही पनि जवाफ दिएन। त्यस लगत्तै त्यो औरत मामाको बाइकमा आएर बस्यो। त्यसपछि मामाले बाइक चलाउन थाल्नुभयो। मामाले बाइक केही दूरी टाढा लगिसक्नु भएको थियो। त्यतिबेला अचानक मामाको नजर बाइकको राइट साइडतिर गयो। त्यसपछि मामाको साटो उड्न थाल्यो। मामाले हेर्दा त्यो औरत अचानक चुडेलमा परिणत भयो। त्यस लगत्तै त्यो चुडेलले बालकको रगत चुस्दै थियो। त्यो देखेर मामालाई धेरै डर लाग्न थाल्यो। त्यतिबेलै अचानक मामाको बाइकमा प्रब्लम आयो। बाइक पनि एक्सिडेन्ट भयो। एक्सिडेन्ट हुँदा मामाको खुट्टामा पनि प्रब्लम आएको थियो। मतलब मामाको खुट्टामा केही समस्या आएको थियो। पछि भने बल्ल थाहा भयो कि त्यो औरत र त्यो बालकको त्यही बाटोमै कार एक्सिडेन्टमा मृत्यु भएको थियो। त्यसैले ती दुई मानिसको आत्मा त्यही बाटोमा घुमिरहन्थे। सधैँ जस्तो त्यो बाटोमा हरेक रात गाडी मोटरहरू एक्सिडेन्ट हुने गर्थ्यो। यो मेरो मामासँग घटेको साँचो कहानी हो। म मेरो नाम त भन्न सक्दिनँ। यो कहानी मेरो आमासँग घटेको कहानी हो। आज म तपाईहरूलाई सुनाउन जाँदैछु। एक दिन मेरो आमा मामाको स्टेसनमा उतै बस्ने गरी जानुभएको थियो। त्यतिबेला आमा 12 वर्षको हुनुहुन्थ्यो। यो कहानी मलाई मेरो आमाले सुनाउनु भएको थियो। सुन्दा अचम्म लाग्छ। मेरो मामा एउटा पुलिस इन्सपेक्टर हुनुहुन्थ्यो। मामा छुट्टीमा घर आउँदा आमालाई बोलाउनु भएको थियो। त्यसैले आमा पनि मामाको अफिसमा जानुभएको थियो। मामाको अफिसबाट घर आउँदा धेरै समय गइसकेको थियो। रातिको बेला आमा र मामा एउटै साइकलमा आउँदै हुनुहुन्थ्यो। आमा साइकलको पछिल्लो सिटमा बस्नुभएको थियो। त्यतिबेला रातिको समय भएर हुनसक्छ आमालाई डर लागिरहेको महसुस भइरहेको थियो। बाटोमा वन जङ्गल त थिएन, तर ठुला ठुला रुखहरू भने तन्नै थिए। रातिको 12 बजिसकेको थियो। अचानक बीच बाटोमै मामाको साइकल रोकियो। मामाको साइकल चल्नै छोड्यो। मामाले 10-15 मिनटसम्म साइकल चलाउने कोसिस गर्नुभयो, तर उहाँको साइकल भने अगाडि बढ्न सकेन। आमा पनि सँगसँगै हुनुहुन्थ्यो। आमालाई लाग्यो आमाको पछाडि कोही मानिस उभिरहेको छ। आमालाई कन्फ्युज हुनासाथ पछि फर्कनुभयो, तर त्यहाँ कोही पनि थिएन। मामालाई पनि यस्तै महसुस हुन थाल्यो, कसैले मामाको कानमा फुकिरहेको छ। मामालाई धेरै डर लाग्न थाल्यो र मनमा नै भगवानसँग प्रार्थना गर्न थाल्नुभयो। त्यस लगत्तै साइकल पनि ठिक भयो। त्यसपछि साइकल चलाउनु भयो र अलि पर गइसक्नासाथ अचानक साइकल धेरै बलियो र भारी लाग्न थाल्यो, जस्तो कि साइकलमा धेरै मानिस बसेको महसुस भयो। अर्थात् कसैले मामाको काँधमा हात राखिदिएको छ। मामा झट्ट पछि फर्केर हेर्दा आमा मात्र सिटमा बसिराख्नु भएको थियो। सायद त्यो हात अरू केही चिजको थियो। त्यसपछि मामाले साइकल स्पिड चलाउन थाल्नु भएको थियो। केही समयमै साइकल पनि हलुको हुन थाल्यो। आमा र मामा पनि राम्रैसँग घर आइपुग्नुभयो। आजभोलि पनि यो कहानी आमाले कहिलेकाहीँ सुनाउने गर्नुहुन्छ। त्यस दिनको कहानी सँगै आमा पनि धेरै डराउनुहुन्छ।
मेरो नाम सन्दीप हो। यो घटना म इन्डियामा बस्दा घटेको कहानी हो। म र मेरो साथी लगायत 10 जना थियौँ। हामीलाई साहुले एउटा राम्रो टोयलेटको व्यवस्था पनि गरिदिएको थिएन। हामी सबै कामदार जति खोल्सा नजिकै टोयलेट जाने गर्थ्यौँ। त्यहाँ नजिकै एउटा मसानघाट पनि थियो। हामी बिहान बेलुका सधैँ त्यहीँ जाने गर्थ्यौँ। एक दिन मेरो साथीको अचानक पेट दुख्न थाल्यो। उसले मलाई रातिको समय भएर होला जाउँ भनेर आग्रह गर्यो। म र मेरो साथी टोयलेट गयौँ। त्यति बेला रातिको 11 बजेको थियो। हातमा एउटा मोबाइल लिएर गयौँ। मलाई सानैदेखि भूतप्रेतसँग डर लाग्ने भएको कारणले गर्दा मैले जहिले पनि टोयलेट जाँदा मोबाइल बजाउने गर्थेँ। तर त्यस दिन मोबाइल पनि बजाएन। म मोबाइल नबजाई गएको थिएँ। साथी टोयलेट बसुन्जेल नेट चलाउँछु भनेर एकछिन नेट खोलेर म्यासेज हेर्दै थिएँ। अचानक एउटा मानिस पुलमाथि उभिरहेको देखेँ। मलाई लाग्यो सायद यहाँको कोही लोकल मानिस हुनुपर्छ। केही समयसम्म म केही बोलेन। उसले हातको इसारामा केही भन्दै थियो। त्यसैले म उसको नजिकै जान खोजेँ। म नजिकै जाँदा ऊ अलि उता सर्न थाल्यो। त्यसपछि मैले उसलाई को हो, कहाँ जाने हो, मलाई लाग्यो यहीको लोकल हुनुपर्छ। नेपाली भए सायद नेपाली बुझ्थ्यो, त्यसैले हिन्दीमा सोधेँ। ऊ केही पनि बोलेन। ऊ यत्तिकैमा गायब भयो त्यहाँबाट। मैले साथीलाई छिटो आउन भनेर कराउन थालेँ। साथीलाई पेट दुखेको कारणले उसले मेरो केही कुरा सुनेन। त्यसपछि थोरै समयपछि मेरो साथीले पनि त्यो मानिसलाई देख्यो। उसले देख्दा 4-5 जना उभिरहेका थिए। हातको इसाराले उसलाई पनि केही भनिरहेका थिए। मेरो साथी डराएर दौडदै मेरो नजिकै आइपुग्यो। त्यसपछि कोठामा पुग्यौँ। यो घटना र कहानी कोठामा सबैलाई सुनायौँ। साथीभाइलाई कसैले पनि विश्वास नगरेपछि साहुलाई पनि सुनायौँ। तर पछि बल्ल थाहा भयो त्यहाँ त धेरै पहिला एक्सिडेन्ट भएर एउटै घरका 3-4 जनाको मृत्यु भएको रहेछ। सधैँ जस्तो त्यो पुलमाथि गाडी मोटरहरू त्यो आत्माहरूले रोक्ने र एक्सिडेन्ट गराउने गर्दा रहेछन्। यही सँगसँगै अर्को एउटा घटना पनि घटेको थियो। जुन घटना र कहानी सुनाउँदैछु यो पनि मेरो दाइसँग घटेको थियो। यो कहानी धेरै पुरानो हो। जुन बेला मेरो दाइ 12 वर्षको हुनुहुन्थ्यो। मेरो दाइ घुम्नलाई साथीको घरमा गएको थियो। सधैँ जस्तो साथीभाइ सँगसँगै बस्ने र घुम्ने गर्थ्यो। एक दिन राति दाइ र दाइको साथी साथीको घरबाट 11 बजे मेरो घरमा आउन थाल्छन्। त्यति बेला अँधेरी रात थियो। साथीको घर अलि टाढै थियो। सधैँ जस्तो मेरो दाइ साथीको घरमै बस्ने गर्थ्यो। तर त्यस दिन भने किन हो दाइ र दाइको साथी घरमा आए। उनीहरू त्यहाँबाट 11 बजे बाटो लाग्छन् र एउटा जङ्गलको बीचमै आइपुग्छन्। त्यहाँ बीचमै आइपुग्नासाथ दाइको कानमा कसले केही बोलेको जस्तो महसुस हुन थाल्छ र एकछिन रोकिएर साथीलाई सोध्छ। साथीलाई पनि लागिरहेको थियो कि पछाडि कोही मानिस उभिरहेको छ, तर पछि फर्केर हेर्दा त्यहाँ कोही पनि थिएन। त्यसपछि साथी र दाइ त्यहाँबाट छिटो छिटो अघि बढ्न सुरु गर्छन्। त्यस लगत्तै अलि परतिर पुग्दा उनीहरूलाई कसैले कपडामा पक्रिरहेको जस्तो महसुस हुन थाल्छ। त्यही बेला एकले अर्कालाई आरोप लगाउँदै झगडा गर्न थाल्छन्। उनीहरूले यत्तिकैमा अलि परसम्म पुग्छन् र फेरि हल्को महसुस भएको भान गर्छन्। यत्तिकैमा ती दुईजनालाई अचम्म र अजीब लाग्न थाल्छ। त्यसपछि उनीहरू हतार हतार दौड्दै घरमा आए। यो सबै कुरा सुनाउन थाल्छन्। गाउँघरमा रहेको प्राय सबैलाई थाहा थियो आखिर त्यो बाटो हिँड्दा किन यस्तो हुने गर्दछ। पछि बल्ल थाहा भयो त्यो बाटोमा धेरै पहिले एउटा औरतको मृत्यु भएको थियो। त्यसैले त्यो औरतको आत्मा घुमिरहन्छ। गाउँघरमा रहेका धेरै मानिसले त्यो बाटो हिँड्दा आफूमाथि घटेको अजीब कहानी सुनाउने गर्छन्। यो घटना पनि मेरो दाइसँग घटेको सत्य घटना हो। दाइले आजभोलि पनि त्यो कहानी सुनाउने गर्नुहुन्छ।